अहिले बिहानको 3 बजेको छ। कामदारहरू जोडतोडले काम गरिरहेका छन्। निष्पट अँध्यारोमा झल्ल बत्ती बलेको छ। त्यही बत्तीको सहारामा काम भइरहेको छ। यो काम यति चुनौतीपूर्ण छ कि काममा केही मिनट मात्र पनि विलम्ब गर्न पाइँदैन। विलम्ब हुँदा काम ढिलो हुन्छ। काम ढिलो भयो भने भोलिको काठमाडौँको आकाशमा प्लेनहरू उड्ने छैनन्, किनकि देशकै एक मात्र अन्तर्राष्ट्रिय विमानस्थलमा धावनमार्गको काम भइरहेको छ। आजकल त्रिभुवन विमानस्थल बिहानको 8 बजे खुल्छ। विमानस्थल खुल्नको लागि धावनमार्गको काम सकिएको हुनुपर्छ। यसको लागि काम गर्न जम्मा 10 घण्टा समय छुट्याइएको छ। बेलुकी 10 बजे पिच खन्न सुरु हुन्छ। बिहानको 4 नबज्दै पूर्ण रूपमा फिटफाट हुनुपर्छ। त्यसैले यहाँ कामको गति तपाई हामीले कल्पना गरे भन्दा धेरै तीव्र गतिमा भइरहेको छ। सरकारी काम कहिले जाला घाम होइन, सरकारी काम कहिले उदाउला घाम भने जसरी काम भइरहेको छ। करिब 300 मानिस काममा खटिएका थिए। कोही पनि खाली बसेका थिएनन्। सबै केही न केही काममा व्यस्त थिए। मिलिङ मेसिनले धावनमार्गको पुरानो पिच काटिरहेको छ। काटिएको पिच एउटा टिप्परमा लोड नभइसक्दै तुरुन्तै अर्को टिप्पर आइपुग्छ। न मानिस सुस्ताउँछन्, न रोकिन्छ मेसिन। पिच काटिएर सकिन नपाउँदै खुर्र बुमर आइपुग्छ। पिच काटिएको ठाउँको धुलो यसले सम्हाल्छ। अर्को टोली तमतयार छ कुना काप्चामा अड्केका धुलो उडाउनको लागि। कामको गति अचम्मै लाग्दछ। अघि एकछिन अगाडि पिच हुर्काइएको थियो, अहिले धावनमार्ग नयाँ पिचका साथ तयार भइसक्यो। आज 80 मिटर लम्बाइमा नयाँ पिच थपियो। चौडाइ 20 मिटरको छ। धावनमार्गको मध्य भागबाट 10 मिटर दायाँ अनि 10 मिटर बायाँ। बेलुकी 10 बजे थालिएको काम बिहानको 3 नबज्दै पुरा भयो। यही गतिमा पुरै धावनमार्गमा नयाँ पिच राखिएपछि अन्त्यमा धावनमार्गको पुरै चौडाइ 45 मिटरमा नै एक लेयर पिच थपिनेछ। 3050 मिटर क्षेत्रको धावनमार्ग निर्माणको काम चिनिया company China National Agro Technology International Engineering कर्पोरेसनले गरिरहेको छ। अहिले भइरहेको पुरानो यो धावनमार्ग सन् 1975मा बनाइएको थियो। 2072 सालमा आएको महाभूकम्पपछि धावनमार्गमा सबैभन्दा बढी समस्या देखिन सुरु भयो। निरन्तर पिचको पाप्रा उप्किरहने समस्या दोहोरिएपछि यसपल्ट सरकारले पुरै धावनमार्ग परिवर्तन गर्न लागेको हो।
अब रिहेबिलिटेसन गरेपछि लगभग 30-35 वर्षसम्मको लागि हुन्छ, तर यो रनवेको प्रकृति अनुसार प्रत्येक 10-10 वर्षमा हामी फेरि ओभरले चाहिँ गर्छौँ।
र यो लेभलको स्ट्रेन्थ अर्को 30-40 वर्षसम्म पनि कायमै रहन्छ, त्यसले गर्दा कुनै समस्याहरू आउँदैन।
मर्मतपछि विमानस्थल 24 घण्टा नै सञ्चालन योग्य हुनेछ। अहिले धावन मार्गको क्षमता 196 टनसम्मको जहाज उतार्ने मात्र हो। यसको निर्माण सकिएपछि भने 300 टनसम्मका जहाज यहाँ ल्यान्ड गर्न सक्नेछन्। अहिले पिचकै कारण ठूला क्षमताका जहाजलाई अनुमति दिन सकिएको छैन। अब यो समस्यासँगै पटक पटक पिच उप्किने समस्याबाट समेत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मुक्त हुनेछ।
नेपाल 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 नेपाल। बढ्दैछ है देश, हर दिन बढ्दैछ, बढ्दैछ है देश, हर दिन बढ्दैछ। एक कदम अगाडि अगाडि, गन्तव्य उही, सपना उही, गन्तव्य उही, सपना उही, समृद्ध नेपाल, सुखी नेपाली, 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 सुखी नेपाली।